दर्शकवृन्द, यति बेला हामी भरतपुरमा भइराखेको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलमा छौँ। केन्द्रीय सदस्यहरूको मतदान लगभग सकिने प्रक्रियामा छ। यति बेला निर्वाचन समितिले करिब 12 बजेसम्म यो निर्वाचन प्रक्रिया चल्ने जानकारी हामीलाई गराएको छ। यति बेला बिहानको करिब 9 बजिसकेको छ। लगभग उपस्थित रहेका मतदाताहरू भनौँ अथवा प्रतिनिधिहरूले मतदान गरिसकेको छ। निकै लामो समयसम्म हिजो साँझसम्म थुप्रै प्रतिनिधिहरू थिए। यो मतदान प्रक्रिया ढिलो भयो भन्दै कति बाहिरिसकेको पनि अवस्था छ। हामी यति बेला यहाँ रहेर हरिजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब यहाँको जिल्लामा अब यहाँहरूले यो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्नुभयो, समग्रमा कसरी लिनुभएको छ अहिलेको महाधिवेशन?
समग्रमा यो 2 दिन लम्बिँदाखेरि म सबैभन्दा पहिला देशैभरिका प्रतिनिधि साथीहरूसँग माफी माग्न चाहन्छु। चितवनको प्रचण्ड गर्मी, यो प्रचण्ड गर्मीमा आफ्नो खर्च आफ्नो पैसा लगाएर बसेर केन्द्रीय नेता चुन्नको लागि जुन धैर्यता देखाउनु भयो, यसको लागि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म सरी र thank you दुइटै भन्न चाहन्छु। सबभन्दा पहिला प्रतिनिधिज्यूहरूलाई।
तपाईँले पहिले सरी भन्नुभयो, अब मैले जोड्न खोजेको पनि यही थियो।
एक
थुप्रै पहिलो ऐतिहासिक महाधिवेशन ऐतिहासिक नै भयो, आदि जति महाधिवेशन प्रतिनिधिहरूले मतदानै नगरिकन निक्लिदिनु भयो नि।
आदि होइन, आदि त्यस्तो छैन, आदि नै छैन, लगभग 2500को हाराहारी मत खसिसकेको छ, अझ मत खस्दैछ, त्यस्तो पनि होइन तपाईँले भने जस्तो। तर तपाईँले भनेको चिजमा नि सत्यता छ, केही प्रतिनिधिहरू फर्किनुभयो। यसमा प्राविधिक रूपमा हामीले जुन विद्युतीय यन्त्र मार्फत, मेसिन मार्फत मत गर्नको लागि तयारी गर्दै गर्दाखेरि प्राविधिक रूपमा हामी चुक्यौँ। अब अभ्यासको हिसाबमा मतदाता जानुभएको छ, 80वटा बुथमा एकैचोटि हाल्नु भएको छ, साँटसुट यत्रो छिटो मत सकियो। तर त्यो तयारी गर्ने सन्दर्भमा चाहिँ त्यो प्राविधिक पक्ष हो, त्यो भनेर हामीले सुख पाउँदैनौँ। हामीले अब नयाँ बन्ने कमिटीले यसको समीक्षा पनि गर्छौँ। आउने दिन हामीले स्थानीय तहसम्मलाई अथवा आगामी दिन देशकै चुनाव चाहिँ विद्युतीय भोटिङ मार्फत गर्ने, विदेशबाट प्रवासबाट समेत मत गराउने भनिरहँदाखेरि हाम्रा त्रुटिहरूको हामी गम्भीर समीक्षा गर्छौँ। फेरि पनि म देशैभरिबाट आउनुभएका मतदाताहरूलाई सरी एन्ड thank you दुइटा चिज भन्नु।
जस्तो कि यहाँको यो विद्युतीय भोटिङमा आकाङ्क्षीहरूको फोटोसहित आउने भन्ने सुरुवाती तयारी थियो, अब परिचय अलिकति खुल्ने गरी गर्ने भन्ने थियो, अहिले त्यो भएन भन्ने गुनासो प्रतिनिधिहरूको छ, किन हो यो चाहिँ?
त्यसमा नि बिजोग त्यही भन्दैछु म, प्रश्न परिचय होइन, यस्तो भएको थियो, होइन यस्तो छ, यस्तो थियो। अब त्यसको त सबैभन्दा मार त मलाई नै पर्यो होला, भिजिबिलिटीमा अलिकति त्यो फोटोले मलाई नै सपोर्ट गर्थ्यो होला।
हजुर,
अब त्यहाँ स्क्रोल गर्दा कहाँ छ कहाँ छ भन्ने भयो होला।
त्यो नाम लिस्ट नि तलमाथि छ भन्ने कुरा आयो नि।
नाम लिस्ट पनि
नाम लिस्ट त यस्तो छ, क्रम सङ्ख्या दर्ता गर्दाको क्रम सङ्ख्याको आधारमा हो, त्यो पहिले नै तय भएको थियो, त्यसमा कुनै आपत्ति भएन।
हजुर।
त्यो चाहिँ अब कहाँ परेँ कहाँ परेँ म कहाँ परेँ भन्ने होइन, त्यो क्रम सङ्ख्याको आधारमा गर्ने भनिएको थियो, त्यो आधार बाहेक अर्को आधारमा छैन।
भोट पनि त्यो यतिजनालाई मात्रै हाल्छु भनेर नपाउने भन्ने कुरो आइरहेको छ।
हजुर हजुर, कुन मिडिया?
नमस्ते चितवनबाट।
ए हजुर,
के अरे भोट पनि यतिजनालाई मात्रै हाल्छु भनेर नपाउने, लगभग यति मान्छेलाई हाल्नुपर्छ भन्ने छ अरे, त्यो पनि के हो यसको बारेमा?
होइन, यति मान्छे भनेको अब एउटा प्रदेशबाट 5जनालाई छ, 5जनालाई अनिवार्य गरिएको छ, 64जनालाई अनिवार्य गरिएको छ, त्यो स्वाभाविकै हो।
फेरि अहिलेको अवस्थामा गुनासो के भयो भने प्रत्याशीहरूको फोटो पनि छैन, परिचय पनि छैन, एउटा हरि ढकाललाई भन्न हालेको अर्कै हरि ढकाललाई पर्ने हो कि भन्ने चिन्ता तपाईँहरूकै प्रतिनिधिमा रह्यो।
त्यही फोटोमा आउँदैछु।
यो कमजोरी चाहिँ किन यत्रो लामो समय लिइसकेपछि भन्ने?
होइन, यसमा म प्रस्ट्याउन चाहन्छु, फोटोको सन्दर्भमा फोटो समेत अपलोड गर्नको लागि अरू अहिले मैले प्राविधिक पक्ष हुँदो रहेछ भन्नुहोस् न, अब लगभग 80-90वटा मेसिनको सेटअप गरेर डाटा त्यहाँ हालेर ती डाटामा क्लस्टर मिलाएर 7 प्रदेश मिलाउँदाखेरि त्यो हुँदो रहेछ।
हजुर।
फोटो हाल्दाखेरि अरू थप समय लाग्ने भयो भनेको लगभग यति बेला मतदान सुरु हुन्थ्यो होला त्यो फोटोसहितको डाटा अपलोड गर्दा। त्यो प्राविधिक पक्षलाई मध्यनजर गरेर मत प्रतिनिधिहरूको यो चरम धैर्यतामा फेरि अर्को 8 घन्टा 7-8 घन्टा नथपाउँ भनेर गरिएको प्रयत्न हो मेरो बुझाइमा।
ओके, धन्यवाद।
हस्।
बेला हामीसँग प्रतिनिधि सभा सदस्य यज्ञमणि नेउपाने हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
अब महाधिवेशन अन्तिम अन्तिम चरणमा छ, मतदान पनि लगभग सकिने चरणमा छ, तर गुनासोहरू धेरै आइराखेका छन्, कसरी हेरिराख्नु भएको छ यसलाई?
अलि म्यानेजमेन्टको पाटो त हाम्रो फितलो भएकै हो। म्यानेजमेन्टको पाटो फितलो भएपछि गुनासो आउनु स्वाभाविक हो। हामी नेपालीहरू चाहिँ धनी छैनौँ, हेर्नुहोस्, केही सीमित मानिसहरूसँग पैसा होला। हामी गाउँ दूर दराजमा बस्छौँ, हाम्रा आर्थिक स्रोतहरू छैनन्। अनि हामी यो चितवनको यो गर्मीमा आउँदाखेरि बाख्रा कुखुरा गाईको दुध बेचेर या के अरे साहुको ऋण काटेर यो देश बनाउँछन् होला भनेर मत दिन आएका मानिसहरू यत्रो दिन बस्नु पर्दाखेरि पीडा छ, चिन्ता छ। हाम्रो म्यानेजमेन्ट त फितलो भएकै हो।
अब धेरै प्रतिनिधिहरू निर्वाचन प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै निक्लिए। अब निर्वाचन प्रक्रिया चलिरहँदा पनि सबै प्रतिनिधिले निर्वाचनमा भाग लिन नपाउने जस्तो देखियो। 12 बजेसम्मको मात्र डेडलाइन दिएको छ। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ? सबै सहभागी हुन पाएनन् कि भन्ने
होइन, त्यो समय त चाहिँ यसलाई राम्रै मान्नुपर्छ। 12 बजेसम्म भनेको हिजो 10 बजेदेखि भनेको आज 12 बजे भनेको त 14 घन्टाको कुरा भयो।
करिब 14 घन्टाको समय रह्यो।
त्यसलाई त हामीले अन्यथा भन्नु हुँदैन, तर अस्तव्यस्त भयो। यसलाई हामीले सिक्नुपर्छ। हामी के बुझ्नु पर्यो भने हामी पुरै जानिसकेका छैनौँ रहेछौँ है। हामीले पनि जान्न बाँकी रहेछ, हामीले पनि पढ्न पर्ने रहेछ, हामीले पनि सिक्न पर्ने रहेछ, म्यानेजमेन्टको पाटो बुझ्नु पर्ने रहेछ भन्ने हामीलाई अब त बोध हुनु पर्यो नि। र आगामी दिनहरूमा हुने यस्ता ठुल्ठुला कार्यक्रमहरूमा हामीले म्यानेजमेन्टको पाटोलाई त बडा महत्त्वका साथ हेर्नुपर्छ।
अब केन्द्रीय सदस्यको निर्वाचन प्रक्रिया सकिने अवस्था छ। अब योभन्दा पछि तपाईँ कुन पदको लागि दाबी पेश गर्नुहुन्छ? अब
मैले सहमहामन्त्रीको उम्मेदवारी दर्ता गर्नेछु, गर्दैछु।
यो पछि अब यहाँ थुप्रै आकाङ्क्षीहरू छन्, अब विभिन्न किसिमका कुराहरू छ यहाँ पनि। अब यो सबैलाई कसरी व्यवस्थापन गरेर लैजाने भन्ने कुरा पनि रहला नि।
होइन, सिधा चाहिँ निर्वाचनमा मनोनयन दर्ता गर्ने अनि सदस्यहरूसँग मत माग्ने, आफूले हिजो गरेका कुराहरू भन्ने, अब यसो गर्न सक्छु भन्ने, चित्त बुझाउने, मत लिने अनि जित्ने अनि जाने हो के। यहाँ अब त्यता उता गुट उपगुट दाहिने देब्रे कोही पनि छैन। हामी कहाँ के हो भने अब नियतिले कोही संसद भइयो होला, कोही भएन होला, कोही चाहिँ समयले कोही वडाध्यक्ष भयो होला, कोही केन्द्रीय सदस्य भयो होला, तर बुद्धिको हिसाबले जुनसुकै तहमा भए पनि माथिल्लो तहमा हुने बुद्धिमान हुने, तल्लो तहमा हुने बुद्धिमान नहुने भन्ने हुँदैन के।
हुँदैन। हजुर,
त्यसो भएकाले यो सबै कुरा नागरिकहरूले, हाम्रो चाहिँ सदस्यहरूले बुझेर मतदान गर्नुहुन्छ, जित्ने अगाडि बढ्छ।
समग्रमा भन्नुपर्दा अहिलेको निर्वाचन प्रक्रिया जुन निर्वाचन समितिलाई यो जिम्मा दिएको थियो यसले सही ढङ्गले काम गर्न सकेन भन्नेमा चाहिँ यहाँहरू लगभग
अब दुईटा कुरा भयो, उसले पनि आत्मादेखि गरिराख्या हो, अब गर्न सकेन भनेर मैले भन्दाखेरि अहोरात्र खटेर नसुतिकन काम गर्ने साथीहरूको चित्त दुख्छ। तर म्यानेजमेन्टको पाटो हामीहरूको वैज्ञानिक नभएको कुरामा त स्वीकार गर्नपर्छ र चाहिँ सदस्यहरूसँग क्षमा याचना त हामीले गर्नपर्छ।
हुन्छ। एकेमणिजी, यो समयको लागि धन्यवाद। यहाँलाई छिटै सहमहामन्त्री भन्न पाइए शुभकामना।
धन्यवाद, नमस्कार।
हामीसँग संवादको निम्ति प्रतिनिधि सभा सदस्य विदुषी राणा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you हजुर, नमस्ते।
अब यति बेला महाधिवेशन स्थलमा हुनुहुन्छ, सक्नुभयो मतदान?
हजुर सक्यो, गरेर आएँ।
यहाँ प्रतिनिधिहरूको बिचमा गुनासो धेरै रहे, के छ तपाईँको चाहिँ धारणा? अब यहाँ निकै ढिलो भयो नि यो मतदान प्रक्रिया अहिले,
हजुर त्यही अब कस्तो छ भने यत्रो पार्टीलाई मिलाउनलाई है गाह्रै हुन्छ होला। हामीलाई सानो घर मिलाउनु त गाह्रो हुन्छ भने पार्टी मिलाउनलाई गाह्रो भयो सबैजना अब गाह्रो भयो मतदाताहरूलाई होइन।
स्वाभाविक रूपमा लिनु भएको छ यसलाई।
मलाई पनि एकदमै नराम्रो लागेको छ किनभने यत्रो दिन भयो, यस्तो गर्मी छ होइन, गाह्रो भयो। अब तर त्यही हो, पहिलो महाधिवेशन भयो, त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई माफी पनि माग्नु पर्यो हामीले। र अब तर एटलिस्ट मतदान भयो, अब सकिन्छ।
खास के कमजोरी हो यसलाई, यो कमजोरीको पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले यहाँहरूकै प्रतिनिधिहरू चाहिँ महाधिवेशन प्रतिनिधिहरू थुप्रै रुष्ट भएर फर्किएर गए, कतिले त पार्टीले गाली गरेको पनि सुनियो। अब यो कसको कमजोरी हो, किन यस्तो कमजोरी भयो भन्ने लाग्छ यहाँलाई?
हजुर त्यो मलाई पनि थाहा भएन हजुर, यो त व्यवस्थापन उहाँहरूलाई नै थाहा हुने कुरा भयो। अब म पनि 6 दिन भइसक्यो यहाँ बसेको,
हजुर
तर मलाई चाहिँ के खुसी लाग्छ भने एटलिस्ट महाधिवेशन भयो, सम्पन्न भयो, अब भोटिङ पनि भइहाल्यो।
हजुर,
त्यसले गर्दाखेरि अब जे भयो भयो। तर
केन्द्रीय सदस्य पदको पनि उम्मेदवार हुनुहुन्थ्यो जस्तो लाग्छ यहाँ।
हजुर मैले केन्द्रीय सदस्यको भूगोलबाट दिइरहेको छु, बागमतीबाट मेरो उम्मेदवारी।
हजुर हजुर, अब योभन्दा पछि चाहिँ के छ तपाईँको? अब केन्द्रीय सदस्य त लगभग बन्नुहुन्छ होला, यसमा दुई मत रहेन। योभन्दा पछि पनि कुनै पदको आकाङ्क्षी हुनुहुन्छ पदाधिकारीको रूपमा?
होइन, म यो भर्खर मेरो यो पोलिटिकल जर्नी भर्खर सुरु भयो, त्यसले गर्दा अहिले चाहिँ पदाधिकारीको लागि मात्रै हालेको छु, त्यसपछिको चाहिँ मैले आकाङ्क्षा गरेको छैन।
हजुर हजुर, ओके, धन्यवाद।
Thank you.
कस्तो रह्यो राष्ट्रिय महाधिवेशन? यहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको अनुभव कस्तो रह्यो यहाँको?
अनुभव राम्रै रह्यो।
हजुर,
अब यो पहिलो अनुभव हो भन्नु पर्यो होइन, हामीले पनि पहिला पहिला गरेकै थिएन। फर्स्ट ऐतिहासिक राष्ट्रिय महाधिवेशन अलिकति प्राविधिक कारणले गर्दा हाम्रा प्रतिनिधिहरू जो आउनु भएको छ भोट हाल्नलाई, उहाँ प्रतिनिधिहरूलाई चाहिँ अलिकति गाह्रो साह्रो पऱ्यो कि भन्ने चाहिँ त्यसले चाहिँ हामीलाई अलिकति पिरोलेको छ भन्नु पर्यो वास्तविकता।
थुप्रै प्रतिनिधिहरू चाहिँ यो लम्बेतान भयो, कार्यसूची अनुसार चलेन भन्ने गुनासोसहित महाधिवेशन स्थल छोड्यो, अब छोडेर जानुभयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसको कमजोरीले यस्तो भयो अहिले चाहिँ?
यसलाई चाहिँ हामीले सिकाइको रूपमा लिनुपर्छ भन्ने लाग्छ। अब यसको कमजोरी उसको कमजोरी टिम एज ए टिमैले चाहिँ अलिकति कस्तो भने हामी अलि राम्रो गर्न खोज्दा, अलिक प्राविधिक हिसाबले राम्रो गर्न खोज्दा, कोही पनि साथीहरू नछुटुन् भन्ने खोज्दा त्यो कार्ड पनि एकदम राम्रो कार्ड बनेछ होइन, हाम्रो जुन आइडी त्यो सबै चिज मिलाउँदा चाहिँ समय लागेको हो क्या, नत्र भने चाहिँ हुन्थ्यो। अब अलिअलि अप्ठ्यारो पऱ्यो। अब यसबाट हामीले सिकाइ, हाम्रो भोगाईले चाहिँ हामीले सिक्दै जाने हो, राम्रो गर्दै जाने हो। यो पहिलो भएको हुनाले सिकाइको रूपमा लिनुपर्छ भन्ने लाग्छ।
अब केन्द्रीय सदस्यहरूको निर्वाचन लगभग समापन हुने दिशामा छ। अब यहाँ पनि केन्द्रीय सदस्यको प्रत्याशी हुनुहुन्थ्यो, केन्द्रीय सदस्य जित्ने लगभग निश्चित नै होला यहाँको। अब योभन्दा पछि यहाँ महामन्त्रीको रूपमा यहाँको दाबी छ भन्ने पनि छ, के छ अहिलेको अवस्थामा?
होइन, यस्तो छ, अब पहिला त हाम्रो विधान त पहिला केन्द्रीय सदस्य जित्न पर्यो, जितेपछि अनि त्यसपछि अनि बल्ल चाहिँ सल्लाह सुझाव के नेतृत्वसँग पनि बसेर छलफल होला, किनभने नेतृत्वले चाहिँ सहमति सहकार्यबाटै संवादबाटै अगाडि बढ्नुपर्छ भन्ने जुन स्पिरिट बोक्नु भएको छ हाम्रो पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले, त्यो स्पिरिटलाई हामी आत्मसात गरेर नै अगाडि बढाएको।
हजुर।
सकेसम्म पहिलो महाधिवेशन हो, सहमति सहकार्यबाट अगाडि बढौँ भन्ने हो। अब भएन भने त अब लोकतान्त्रिक विधि पद्धतिबाट अब चुनाव होला।
अब केन्द्रीय सदस्य मात्र होइन, पदाधिकारीहरूको लागि पनि निर्वाचन हुन पर्ने अवस्था देखियो अहिले।
अब होइन, अब त्यो त अझै बाँकी छ, हेर्न बाँकी छ। सहमति गर्नु सकेसम्म
सम्भव छ र अहिलेको अवस्थामा सहमतिबाट जाने, किनभने थुप्रै आकाङ्क्षीहरू रह्यो नि त पदाधिकारीमा पनि।
ठिक हो। थुप्रै आकाङ्क्षी हुनुभयो भने अब त्यो त अब सक्दै सकिएन भने त अब लोकतान्त्रिक विधिबाट जानै पर्यो निर्वाचन। अब साथीहरू पनि अलिकति आत्तिनु पनि भएको छ, धेरै लामो समय भयो, अब कति दिन कुर्ने भनेर। यो सबै विषयवस्तुहरूलाई चाहिँ राम्रोसँग मूल्याङ्कन गरेर के गर्दा उपयुक्त हुन्छ भनेर नेतृत्वले चाँडै नै डिसिजन गर्नुहोला।
अहिले चाहिँ छलफल भएको छ कि छैन संवाद र सहकार्यबाट पदाधिकारीको पनि टुङ्गो लगाएर फर्क्यौँ भन्ने के छ अहिलेको छलफल?
होइन, अब त्यो त सभापतिज्यूले बार बार भनिरहनु भएको छ, यो सहमति सहकार्य संवादबाटै जाउँ, सकेसम्म राष्ट्रिय महाधिवेशन पहिलो ऐतिहासिक महाधिवेशनलाई त ऐतिहासिक बनाऊ, एउटा राम्रो सन्देश जान्छ, यसले चाहिँ पार्टीलाई सबैलाई गोलबन्द गर्छ, एकताबद्ध गर्छ। हामीले लामो समयसम्म दीर्घकालीन रूपमा यो पार्टीलाई अगाडि बढाउनु छ, संस्थागत गर्नु छ, भर्खर पार्टी बन्ने प्रोसेस छ भनेर भनिरहनु भएको छ। तर अब यही प्रक्रियामा अब लोकतान्त्रिक पार्टी छ, फेरि उन्नत लोकतान्त्रिक एजेन्डाहरू बोकेको पार्टी छ। अब साथीहरूले अपेक्षा गर्नुभएको छ भने अब त्यसलाई पनि फेरि सम्बोधन पनि गर्नुपर्छ होला।
ओके, धन्यवाद सर, नमस्कार।
नमस्कार, म काठमाडौँबाट।
कहाँदेखि आउनुभयो यहाँको परिचय दिनुहोस् न। काठमाडौँबाट भरतपुरमा आउनुभयो। भरतपुरको गर्मी कस्तो लाग्यो, निर्वाचन प्रक्रिया कस्तो लाग्यो अहिले?
भरतपुरको गर्मी भन्दा नि हामी एकदम जोस जाँगर ल्याएको थियौँ, अलिअलि उ भयो, खासै गर्मी छैन।
जस्तो कि यहाँनिर चाहिँ अब निर्वाचन प्रक्रिया ढिलो हुँदै गर्दा थुप्रैमा गुनासोहरू पनि देख्यौँ, के छ तपाईँको चाहिँ गुनासोहरू अहिले? यो ढिलासुस्ती भयो भन्ने आक्रोश छ नि जुन,
यो आक्रोश त स्वाभाविकै हो होइन, जुन चाहिँ प्रक्रियामा जानुपर्ने हो, जुन टाइममा उहाँहरूले गर्नुपर्ने हो त्यो चाहिँ उहाँले गर्न सक्नु भएन। तर पनि म के भन्छु भने प्रथम महाधिवेशन हो, प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न सक्नु नै अहिलेको ठुलो कुरा हो जस्तो, ठुलो उपलब्धि नै हो।
ठुलो उपलब्धि नै यही हो भन्ने लाग्यो। अब तपाईँहरूको निर्वाचन प्रक्रिया लगभग अब सकिने अवस्थामा छ, करिब 12 बजेसम्ममा निर्वाचन प्रक्रिया सकिने र 2 बजेसम्ममा अब मतदानको जुन नतिजा प्रकाशन गर्ने भन्ने छ। अब तपाईँले पनि मतदान गरेर निस्किनुभयो, के रहेछ भित्रको प्रक्रिया, कतिको सहज असहज के छ अहिले अवस्था?
भित्रको प्रक्रिया झन्झटिलो नै छ होइन, त्यत्रो मान्छेको नाम सम्झनु पनि गाह्रै छ, डिजिटल झन् असहज भइरहेछ।
हजुर, डिजिटल प्रक्रियाबाट जाँदा झन् अप्ठ्यारो असहज भयो।
अब जसले आफ्नो नामसाम टिपेर कागजमा लिएर गएछ भने बेग्लै कुरा हो, नत्र भने सम्झिन धेरै गाह्रो छ। पहिला भनिएको थियो कि फोटोसहित आउँछ भनेको थियो, तर फोटोसहित रहन्छ
ए भनेपछि फोटोसहित, प्रतिनिधिको फोटोसहित अथवा भनौँ उम्मेदवारको फोटोहरू पनि देखिने भन्ने थियो, देखिएन त्यस्तो।
त्यो देखिएन। त्योभन्दा नि अर्को फेरि कोही कोहीले भन्थ्यो म डाक्टर इन्जिनियर के के भनेको थियो, त्यो नाम पनि छैन अगाडितिर, डाक्टर पनि काटेको छ, इन्जिनियर पनि काटेको छ, नाम मात्रै।
ए भनेपछि त यो त त्रुटि जस्तो देखियो नि होइन निर्वाचन समितिको।
त्रुटि त त्रुटि, निर्वाचन समितिको त्रुटि धेरै छन्, तर पनि यति सम्पन्न गर्न सक्नु पनि धन्यवाद दिनुपर्छ।
अब कतिको विश्वस्त हुनुहुन्छ अब तपाईँहरूले गरेको मतले सही नेतृत्व नै चयन भएर आउँछ भन्ने कति प्रतिनिधिहरूले चाहिँ के गुनासो गर्नुभयो भने भर्खरै पार्टीमा प्रवेश गरेको 6 महिना नपुगेकाहरूलाई पनि केन्द्रीय समितिमा ल्याउने जुन तयारी भयो, यसले चाहिँ गलत मान्छेहरू अवसरवादीहरूको पनि प्रवेश हुने भयो भन्ने चिन्ता तपाईँहरूकै प्रतिनिधिहरूमा देख्यौँ। के छ अब सही नेतृत्व चुन्छौँ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
मैले हाले भोट त सही नेतृत्व चुन्न नै हालेको छु होइन।
हजुर।
हो, तपाईँले भन्नुभयो जस्तो 8, 10, 15 जना त मैले चिनेकै छैन होइन, देखेको पनि छैन। उहाँहरूलाई कम्तीमा पनि यहाँ पहिला राखेर तपाईँलाई परिचयात्मक कार्यक्रम त गरिदिनु पर्थ्यो, त्यो पनि भएन, त्यो पनि त्रुटि हो क्या।
अब खास के हुन पर्थ्यो, कस्तो भइदिएको भए तपाईँहरू जस्ता प्रतिनिधिहरूलाई सजिलो हुन्थ्यो? अब आधी जति प्रतिनिधि त कार्यक्रमै छोडेर हिँडी यो अब अगाडि नै के गरिदिएको भए चाहिँ सहज हुन्थ्यो भन्ने लाग्यो यहाँलाई?
एकदम सहज हुने कुरामा चाहिँ मैले पहिलादेखि उहाँहरूलाई भनेको थिएँ कि वडामा, पालिकामा, गाउँमा होइन, नगरपालिका हुँदै जिल्ला प्रदेश हुँदै यहाँसम्म आउँदाखेरि अलिकति सिक्नु त पर्थ्यो कि निर्वाचन आयोगले अलिकति सिक्नु पर्थ्यो। उहाँहरूले यो यो गर्नुपर्छ भने त पहिल्यै थाहा थियो, त पहिला पनि आएको थियो यस्तो प्रब्लम, अलिअलि बाटो बिचबिचमा आइरहेको थियो। यसलाई अलिकति सहज गरेर टाइममै सबै कुरा भए भए सबैलाई राम्रो हुन्थ्यो।
तपाईँहरूको महाधिवेशनबाट केही दिन अगाडि सभापतिज्यू र अर्थमन्त्रीज्यूको प्रतिवेदनमा चाहिँ प्रदेश खारेजी गर्ने भन्ने कुरा पनि आयो। तपाईँहरूको थुप्रै प्रतिनिधिहरू चाहिँ रिसाउनु भएछ, सङ्घीयता नै धरापमा पर्ने भयो भनेर। तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ यसमा?
मेरो व्यक्तिगत धारणा त पहिल्यै सुरुदेखि नै प्रदेश खारेज हुनुपर्छ भन्ने हो क्या, होइन? प्रदेश खारेज हुनुपर्छ वा प्रदेशलाई सुधारेर लानुपर्छ। यो धेरै खर्च भयो भनेर हो, खर्चको हिसाबमा चाहिँ प्रदेश खारेज गर्नुपर्ने कुरा हो, तर प्रदेशलाई तपाईँको सुधारेर लग्यो भने पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
ओके, धन्यवाद।
हस्।
स्वागत छ यहाँलाई, नमस्कार।
ए धन्यवाद हजुर।
मतदान गर्नुभयो होइन, अहिलेको अवस्थामा भित्र के छ प्रक्रिया?
हजुर हो,
अब जस्तो कि निकै समय लाग्छ, के छ अहिले? 79 जनालाई भोट हाल्नुपर्छ के अरे, कतिजनालाई हाल्नु?
होइन, हाम्रो समय यहाँ निर्धारण गरिएको छ 12 बजेसम्म र 12 बजेसम्म सबै मतदान प्रक्रियामा सबैजनाले भ्याउनुहुन्छ होला गर्नको निम्ति।
निकै ढिलो भयो नि होइन यहाँहरूको यो मतदान प्रक्रिया सुरु हुन, के रहेछ यो खास प्रक्रियाभित्र?
होइन, ढिलो हुनु भनेको सम्पूर्ण प्रक्रिया पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ।
ओके,
मतदाता नावलीदेखि लिएर त्यसपछि बिएम मसिनमा पनि सबै नावलीहरू समावेश गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो प्रक्रिया निभाउँदाखेरि मात्र यो भएको हो, अरू कसो
भनेपछि भित्र भोट हाल्दै गर्दा यो ढिला सुस्ती भएको चाहिँ प्रक्रियाको कारण रहेछ भन्ने बुझियो।
होइन। म त्यो पनि भन्दैन, के छ भने सम्पूर्ण प्रक्रिया मिलाउनु पर्ने नै हुन्छ। प्रक्रिया मिलाएर सबैजनाको चित बुझ्ने अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो कसैले जानेर यो गरेको होइन कि प्रक्रियागत अगाडि नै बढेको हो।
हजुर, अब भित्र थुप्रैलाई मतदान गर्नुपर्छ क्यारे, एकजनाले कतिजनालाई मतदान गर्नुपर्ने अवस्था छ भित्र?
हरेक भूगोलतर्फ 5जनालाई र खुल्लातर्फ तपाईँको 64जनालाई गर्नुपर्ने हुन्छ।
करिब करिब 69 जनालाई,
99जना टोटल।
79 जनालाई भोट हाल्नु पर्यो।
हो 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 हो।
कति समय लाग्दो रहेछ एकजनालाई 79 जनालाई भोट हाल्नलाई?
त्यो नाम सबैजनालाई थाहा हुनेको लागि तपाईँको धेरैभन्दा धेरै 5देखि 5 मिनटसम्म, अब थाहा नहुँदाखेरि अलिकति बढी समय लागिरहेको छ।
तपाईँलाई कति समय लाग्यो यहाँ?
म 5 मिनटभित्र सकाएँ।
5 मिनटमा भ्याउनु भयो सबै।
हजुर हजुर हजुर
ए ओके, भनेपछि अब समग्रमा अब मतदान सकिने प्रक्रियामा चाहिँ अब घर फर्किने चरणमा हुनुहुन्छ। कति त योभन्दा अगाडि नै ढिलासुस्ती भयो भनेर फर्किए, कतिले हिजो राति नै नाराबाजी पनि गरे। यो समग्र ढिलासुस्तीलाई चाहिँ कसरी हेर्नुभयो? हुन त अहिले मतदान सकेर तपाईँहरू अब प्रतिनिधिहरू फर्किने तयारीमा हुनुहुन्छ।
हजुर हजुर हो, निश्चित के छ भने धेरै टाढा टाढाबाट हाम्रो प्रतिनिधिहरू आउनुभएको थियो, उहाँहरूको धेरै नै व्यक्तिगत खर्चहरू भएको थियो। त्यसलाई कम समयमा प्रक्रिया गरेर सकाएको भए राम्रो हुन्थ्यो, तर ढिला हुन गयो। अब अर्को महाधिवेशनदेखि अब यसलाई चाहिँ जुन चाहिँ जहाँ ढिलो भएको छ त्यसलाई सच्याउने काम चाहिँ गरिन्छ।
भनेपछि पार्टीले यो कुराबाट पाठ सिकेर सच्याउनु पर्ने आवश्यकता देखियो।
त्यो अब प्रक्रियागत चाहिँ ढिलो भएको हो होइन। अब ढिलो 2-3 दिन पहिला भयो सकेको भए राम्रो हुन्थ्यो। अब के छ भन्दाखेरि अर्को महाधिवेशनमा अब यसलाई चाहिँ के सच्याएर अगाडि बढिन्छ।
हस्, धन्यवाद। यता कुरा गरौँ। नमस्कार, यहाँको नाम बताइदिनुहोस्।
नमस्कार, मेरो नाम रामलखन पौडेल, रौतहट जिल्लाबाट।
कुन जिल्लाबाट भन्नुभयो?
रौतहट जिल्लाबाट।
ओके, अब यति बेला तपाईँहरू यहाँ मतदान गर्न आउनुभयो होइन, अब महाधिवेशन निकै ढिलो गरी सुरु भयो, करिब 2 दिन जस्तै नै ढिलो भएको अवस्था छ मतदानको लागि। लगभग अहिले त सकिने अवस्था भयो, तथापि निकै ढिलो भयो, प्रतिनिधिहरू कति रिसाएर हिँडे पनि। अब तपाईँलाई चाहिँ के लाग्यो यो ढिलासुस्तीको बारेमा?
सर, के छ भने जसरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा नयाँ पार्टी हो। अहिलेसम्म कुनै पार्टीले नगरेको काम भनेको यो पार्टीले गर्दैछ, नयाँ डिजिटल युगमा प्रवेश गरेको छ। अब डिजिटल युगमा आउँदाखेरि भनेको डिजिटल भोटिङ गर्ने क्रममा के हुन्छ भने जसरी अब प्रविधि भनेको नयाँ टेक्नोलोजी लागू गर्दा अलिकति ढिलो सुस्ती हुनसक्छ, तर मिलाउन पनि हुनसक्छ। यो कुरालाई हामी राम्रो पोजिटिभ लिनु पऱ्यो, किनभने एउटा पार्टीले भनेको राम्रो काम गर्दैछ भने यो कुरालाई हामीले पोजिटिभ नलिँदा भनेको भोलिको दिनमा यो सन्देश नराम्रो जान्छ। अरू पार्टीले अहिलेसम्म गरेको छैन, यो पार्टीले त गरिरहेछ नि त, राम्रो गरेको छ। यसमा हामीले एकदमै समर्थन छौँ अनि अलि एक दुई दिन अझ लागे पनि हामी बस्छौँ, किनभने हाम्रो पार्टीले नयाँ गर्न खोजेछ, युवाहरूको लागि राम्रो गरिरहेछ।
थुप्रै प्रतिनिधिहरू चाहिँ ढिलासुस्ती भयो, 3 दिनको लागि बोलाएर 5 दिन भइसक्यो, अझै पनि महाधिवेशन नहुने के अनिश्चित बन्यो भनेर रिसाएर रुष्ट भएर जानुभयो नि है।
रिसाउनु स्वाभाविक हो, उहाँहरूलाई पनि अलिकति बुझिदिनु पऱ्यो, किनभने हाम्रो पार्टीले नयाँ गर्न खोज्यो हो। अब आफ्नै घरभित्र भनेको रिसाएर पनि हुँदैन, किनभने पार्टीले नयाँ नगर्न खोजेको भए, पहिला जस्तो गरेको भए अलि चाँडै हुन्थ्यो जस्तो लाग्छ। तर आउने भविष्यमा भनेको हाम्रो पार्टी अझ यसभन्दा बलियो रूपमा उदाउनुहुन्छ र राम्रो गर्नुहुन्छ। 3 दिन 4 दिन लाग्ने काम भनेको 2 दिन 1 दिनमा नै गर्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने यो हाम्रो युवाको पार्टी हो। अहिले जुन युवालाई भन्छ नि देशको कर्णधार भनेको हाम्रो पार्टीले एउटा नयाँ यो योजना ल्याएर भनेको धेरै राम्रो गरेको छ। हामीले भोट दिन मतदान गर्न त एकदमै खुसी लाग्यो, किनभने पहिलोचोटि हामी यो डिजिटल तरिकाले हामीले भोट गऱ्यो, त्यसमा एकदमै म खुसी छु।
के छ भित्र प्रक्रिया, मतदानको प्रक्रिया चाहिँ के रहेछ, कति समय लाग्दो रहेछ, के छ यसमा?
मतदानको प्रक्रिया एकदमै राम्रो लाग्यो मलाई। एकदमै समय लाग्ने भनेको अलिकति यसमा के छ भने अब त्यहाँ भनेको चिन्ने जानेको साथीहरूको नाम खोज्न त अलि सजिलो छ, तर नचिने जानेको अनि प्रक्रिया भनेको सङ्ख्या दिएको छ, त्यो सङ्ख्या अनुसार जसरी 5जना 64जना गरेर दिएको छ, त्यो हिसाबले भनेको त्यति पुर्याउनको लागि त अलिकति समय लागिरहेछ। न त खासै अब त्यसमा अब भोट गर्नु मतदान गर्ने बेलामा त को राम्रो छ भने छान्नको लागि त समय लाग्छ, स्वाभाविक छ। लगभग लगभग 10 मिनट 8 मिनट 5 मिनट लागिरहेछ जस्तो।
8-10 मिनटमा लगभग एकजनाले मतदान गरेर सकिरहेछ है।
हजुर हजुर।
ओके, अब तपाईँ चाहिँ कहिले फर्किनुहुन्छ? अब नयाँ नेतृत्वको लागि कतिको उत्साहित पनि हुनुहुन्छ?
यो जबसम्म यो कार्यक्रम सक्दैन तबसम्म हामी फर्किँदैनौँ, किनभने हाम्रो एउटा एजेन्डा के हो भने नयाँ नेतृत्व र यो समाजलाई र यो देशलाई बलियो बनाउनको लागि एउटा नयाँ युवाको आवश्यकता छ र त्यो आवश्यकतालाई हामीले अब कसरी पुरा हुन्छ भने जबसम्म पुरा हुँदैन तबसम्म हामी फर्किँदैनौँ। किनभने।
यहाँसँग कुरा गरौँ, स्वागत छ यहाँलाई।
नमस्ते, म परशुराम पराजुली, रूपन्देही अन्तर्गत सिद्धार्थनगर नगरपालिकाबाट प्रतिनिधिको रूपमा म यहाँ उपस्थित छु। म पूर्व त्यहाँको सभापति पनि हो।
अब तपाईँहरू कार्यक्रममा आउनुभएको आज करिब 5-6 दिन नै भइसक्यो, अलि ढिलासुस्ती भयो भन्ने आक्रोश पनि प्रतिनिधिहरूमा देख्यौँ।
र
कतिले त हिजो यो हल नै छोडेर पनि हिँडे, कार्यक्रमै छोडेर पनि हिँडे, तर तपाईँहरू अन्तसम्म बसेर मतदान गर्नुभयो। के लाग्यो अहिलेको अवस्थामा यहाँलाई मतदान सकिँदै गर्दा?
मतदान सकिँदै गर्दाखेरि धेरै साथीहरू त फर्केर गइसक्नुभयो, त्यो स्वाभाविक पनि हो, किनभने 3 दिन लाग्छ या 5 दिन लाग्छ भनेर खर्च बोकेर मान्छे आएको हुन्छ होइन, पैसाको व्यवस्था पनि भएन। चाहिँ उल्टो हामीले त पार्टीलाई पैसा डोनेसन गरेर भोट हाल्ने हो प्रतिनिधिले होइन। अब त्यो कारणले गर्दाखेरि ल्याएको खर्च सकियो। अब कतिपय साथीहरू बिरामी हुनुहुन्छ, विभिन्न घरको समस्या हुन्छ होइन, त्यसले गर्दा धेरै साथी फर्किनु भयो। तथापि भोटिङ ढिलो भए पनि भोटिङ प्रक्रिया चाहिँ अब नयाँ टेक्नोलोजी जुन युज गर्नुभएको छ होइन पार्टीको तर्फबाट, त्यो चाहिँ एकदमै स्वागतयोग्य छ।
कतिको सहज र अभ्यस्त लाग्यो यो?
सहज र सरल छ। त्यसमा केही कमी कमजोरीहरू भएका छन्। ती कमी कमजोरी चाहिँ मैले तपाईँहरूको यो लोकप्रिय माध्यमबाट चाहिँ मैले अनुरोध गर्न सबलाई र पार्टी नेतृत्ववर्गलाई के अनुरोध गर्न चाहन्छु भने ती कमी कमजोरीहरू हामीले सच्याउनुपर्छ। यदि सच्याएनौँ भने चाहिँ केन्द्रीय समिति भोलि एउटा भद्रगोलको स्थिति बन्न सक्छ।
यो अहिले के के सच्याउनु पर्यो त्यसो भए?
अहिले सच्याउनु पर्ने के छ भने एउटा त इक्जाम्पलको लागि 64 खुल्लातर्फलाई 64जना क्यान्डिडेट हामीले छान्नुपर्ने छ। र मलाई के लाग्छ भने 64जना छान्दै गर्दाखेरि मैले थाहा पाएको र मैले त्यहाँ पठाउनु पर्ने जुन मान्छेलाई मैले पठाएँ भने त्यहाँ उहाँले चाहिँ त्यहाँ गएर त्यो केन्द्रीय समितिको चाहिँ गरिमा कायम गर्नुहुन्छ, पार्टीलाई चाहिँ मजबुत बनाउनुहुन्छ, पार्टी सङ्गठनलाई मजबुत बनाउनुहुन्छ भन्ने लाग्दै गर्दाखेरि मैले के गर्ने भएँ भने 30जना मान्छे चाहिँ मैले छानेँ। 30जना मैले मान्छे छान्दै गर्दाखेरि मैले 30जना छानिसकेपछि म अगाडि बढ्न सक्दिनँ, सिस्टमले अगाडि बढ्न दिँदैन। तर अब म अगाडि बढ्न के गर्नुपर्छ त भन्दा 64जनै मैले छान्नु पर्यो। 64जनामा भोट गरेर अगाडि बढ्दाखेरि मैले छानेको, मैले पठाएको मान्छेहरूमाथि के हुने भयो भन्दा त्यहाँ भोलि गएर अल्पमतमा पर्ने भयो। 34जना यदि कुनै गलत प्रवृत्तिको मान्छे, गलत तरिकाले आएको मान्छे पर्नुभयो भने भोलि केन्द्रीय समितिले काम गर्न सक्दैन, केन्द्रीय समितिमा काम हुँदैन, किनभने बहुमत गलत मान्छेहरूको हुन्छ। त्यसो भएको हुनाले त्यहाँनिर चाहिँ के गर्नु पर्थ्यो भने एउटा अप्सन राख्नु पर्थ्यो कम्प्युटरमा, सिस्टममा के अप्सन राख्नु पर्थ्यो भने तपाईँ कुनै पनि बेला अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, एउटा कलम, एउटा बटम होइन। तपाईँ यदि 64जनालाई नै पुरा गरेर अगाडि बढ्न चाहनुहुन्छ भने त्यो अप्सन फाइनल हुन्छ अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
भनेपछि तपाईँको समग्रमा भन्न खोज्नु भएको अहिले केन्द्रीय सदस्यका उम्मेदवार दावेदार भएर आएकाहरू कति गलत व्यक्तिहरू पनि छन्,
छन्, 100% छन्, गलत पनि छन्। अब भोटिङ भनेको त राम्रो मान्छेलाई पठाउने हो नि त,
तिनीहरूलाई बाइपास गर्ने अप्सन अहिले दिइएन।
छैन, अप्सन छैन। त्यसले गर्दाखेरि एउटा कुरो तपाईँ मान्नुहोस्, एउटा 10 क्लास पनि नपढेको मान्छे र एउटा PhD गरेको मान्छेले सँगै एउटै ठाउँमा गएर एउटै मुद्दामा ऊ केन्द्रित हुन सक्छ? इम्पोसिबल कुरा हो नि त होइन। अब नीति बनाउने ठाउँमा, पोलिसी मेकिङको ठाउँमा त त्यस्तो मान्छे पठाउनुपर्छ जसले त्यहाँ गएर काम गर्न सकोस्। र केन्द्रीय समिति भनेको मैले जाने बुझेसम्म के हो भने देश बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता थियो, आयो होइन, एक प्रकारले 2/3 नजिकको मत ल्याएर सरकार चलाउँदैछ। अब त्यहाँ भएको सांसदहरूलाई गाइड गर्ने, अगाडि गर्ने, लिड गराउने, नीति कायम गर्ने भने कसले त भन्दाखेरि केन्द्रीय समितिले हो नि त। केन्द्रीय समितिमै यदि गलत मान्छेको वर्चस्व हुन्छ भने त्यो स्थितिमा केन्द्रीय समितिले के गाइड गर्छ? पार्टी बन्नु पर्यो र पार्टीले देश चलाउनलाई चाहिँ केन्द्रीय समितिको अहम भूमिका हुन्छ, ठुलो रोल हुन्छ। त्यहाँ जाने मान्छेलाई छान्नको लागि एउटा मजबुर किसिमको चाहिँ एउटा व्यवस्था लागू गरियो। त्यो व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ गलत मान्छेहरूको पनि प्रविष्ट हुने भयो। त्यो गलत मान्छेको प्रविष्ट हुनुभएको कारणले भोलि त्यसको चाहिँ सबभन्दा ठुलो समस्या हेडाक बोधरेसन चाहिँ केन्द्रीय समितिमा बसेको साथीहरूलाई काम गर्नलाई गाह्रो हुन्छ। मैले देखेको समस्या त्यो।
अब यहाँको पार्टीले अब यो त पहिलो महाधिवेशन भयो, तब अब तपाईँले भन्नुभएको छ थुप्रै कुराहरू सिक्ने र सिकाउने प्रक्रिया होला नै। अब अर्को महाधिवेशन हुँदै गर्दा अथवा अर्को कार्यक्रमहरूमा चाहिँ के गरोस् भन्ने तपाईँको चाहना?
यो कुराहरू सचिनु पर्यो। नम्बर 1, यो मैले जति भने हाम्रो सिस्टमको कम्प्युटराइज भोटिङ सिस्टममा आएको जुन इरर छ अथवा ल्याक छ, यसलाई सच्याउनु पर्यो एउटा कुरो। अर्को कुरो के गर्नुपर्छ भने हिजोको आवश्यकता के थियो भने हामीलाई नम्बरको खाँचो थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले भनेका पनि थियौँ, संसदमा पनि भनेका थियौँ कि हामीलाई नम्बरको खाँचो छ, नम्बर पुगेन। आज हामीले नम्बर नपुर्याउने ठाउँमा केही हामीले त्यस्ता मान्छे पनि पठायौँ होला नम्बरको लागि, होइन, त्यहाँ केही लालच आयो होला, नम्बर नभई काम गर्न सकिन्न भनेर पठायौँ होला। तर त्यो एउटा बाध्यता पनि थियो। तर अब आएर हामीले त्यो सच्याउनको लागि के पनि गर्नुपर्छ भनेपछि एउटा छान्ने विधि सशक्त बनाउनु पर्यो र कुलिङ पिरियड मस्त राख्नु पर्यो। Cooling period in the sense, म आज प्रवेश गर्दैछु, म आजै टिकट पाउँछु, आजै चाहिँ नि नेतृत्वमा अगाडि जान्छु भनेर दौड लगाउने मान्छेलाई रोक्ने चाहिँ कुलिङ पिरियड राख्नु पर्यो हामीले। त्यो कुलिङ पिरियड भएन भने आउने दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, एमाले र माओवादीको भन्दा पनि थर्ड क्लास अवस्थामा पुग्ने मैले चाहिँ डर लागिरहेछ मलाई त।
भनेपछि अहिले यो पटक हतार हतारमा चर्चित अनुहारहरूलाई लिँदै गर्दा धेरै गलत व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट माननीय बने, त्यसलाई रोक्नको निम्ति कुलिङ पिरियड लागू गरोस् तपाईँको माग
आइन्दा, अब आइन्दा यो त जे भयो भयो, एउटा हाम्रो बाध्यता पनि त्यो नम्बरको त खाँचो थियो, त्यसले गर्दा त्यो चिजलाई हामीले अगाडि लिएर जान सकेनौँ।
थियो।
गएको भए हुनसक्छ हाम्रो बहुमत पर्याप्त नआउन पनि सक्थ्यो होला, तर अब त्यहाँसम्म हामी पुगिसक्यौँ नि त, एउटा एचिभमेन्ट हाम्रो हातमा आइसक्यो नि त। अब करेक्सनमा जानु पऱ्यो कि हामीले रुख रोप्यौँ, रुख बढ्यो, रुखमा हामीले युरिया मात्रै हाल्यौँ होइन, युरियाले हाइट चाहिँ दियो, तर पोटास हामीले हालेनौँ। पोटास हालेको भएदेखि के हुन्थ्यो भने त्यसको स्ट्रेन्थ मजबुत हुन्थ्यो। अब पोटासको काम गर्नुपर्छ, पोटासियम सल्फेटको काम गर्नुपर्छ, अनि त्यो काम गरेपछि संस्था मजबुत हुन्छ, प्यारामेडिकल रूपमा चाहिँ संस्था बन्छ। त्यो कामको अत्यन्तै कमी छ। केन्द्रीय नेतृत्वले यो काम एकदम इमिडिएट आजैको डेटबाट भोलिको डेटबाट सुरु गर्यो भने मात्र आगामी दिनमा सशक्त नेतृत्व बन्न सक्ला, चुनिन सक्ला, पार्टी मजबुत बन्न सक्ला। अदरवाइज पार्टी जबसम्म हल्लिरहन्छ होइन, त्यसको स्ट्रेन्थ बन्दैन, तबसम्म नेतृत्व पनि राम्रो हुँदैन, सरकार पनि राम्रो पाउँदैन, सरकारमा जाने मान्छे पनि राम्रो पाउँदैन। सरकारमा जाने मान्छे राम्रो भएन भने अहिले हामीले समाउँदै गरेका विष्णु पौडेल जस्ता मान्छेहरूको लाइन फेरि लाग्छ, अनि अनन्तकालसम्म हामी यही भुमरीमा 35 साल 36 सालको भुमरीमा आज छौँ भने यही भुमरी नै हाम्रो चाहिँ जीवनमा कन्टिन्यू भइरहन्छ। आउने पुस्ताले पनि यही समस्या भोग्नुपर्ने मैले देखिरहेको छु। त्यसको करेक्सनको लागि यहाँको यो लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट यो कुरा हाम्रो केन्द्रीय नेतृत्ववर्गमा पुगोस् भन्ने मेरो चाहना हो।
समयको लागि धन्यवाद।
Thank you, thank you.
Sir स्वागत छ यहाँलाई, हजुर परिचय दिनुहोस् न।
धन्यवाद। म योगेन्द्र गिरी, सुनसरी जिल्लाको इनरुवा नगरपालिकाबाट भोट हालिसकेँ।
भोट हाल्नुभयो होइन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा? अब निकै ढिलो गरी सुरु हुन पर्ने भन्दा करिब एक दिनभन्दा अझ बढी ढिलो भएर सुरु भयो। के छ व्यवस्थापन अहिलेको अवस्थामा, कसरी व्यवस्थापन भइरहेछ भित्र?
अब अहिले त राम्रोसँग नै मतदान भइरहेको छ होइन।
हजुर।
प्रतिनिधिहरू आएर आफ्नो पालो अनुसार मत हालि नै रहनु भएको छ। तर अब समग्रमा त यहाँलाई थाहा छँदैछ होइन, निर्वाचनको प्रक्रिया नै ढिलो सुरु भयो र धेरै प्रतिनिधिहरू चाहिँ घर पनि फर्किसकेको अवस्था पनि छ।
निर्वाचनै छोडेर फर्किन पर्ने अवस्था भयो।
कतिपय चाहिँ तपाईँको आफ्नो विभिन्न पेसा व्यवसाय भएको हुँदा उहाँहरूलाई यो अलिकति समय ढिलो भएको कारणले गर्दाखेरि केही साथीहरूले, अब मेरै जिल्लाका पनि केही साथीहरूले फर्केर जानुभयो।
अब हजुर आफैलाई चाहिँ के लाग्यो, यो एकदमै ढिलो भयो, करिब एक दिनभन्दा अझ बढी, करिब 1.5 दिन जति नै ढिलो भयो। हिजो रातिको पनि करिब 10 बजेबाट सुरु हुनु पऱ्यो, जबकि 9 गते साँझसम्ममा कार्यक्रम सकिने कार्यतालिका थियो। यो ढिला सुस्तीको जिम्मेवार चाहिँ को हो भन्ने लाग्छ यहाँलाई अहिलेको अवस्थामा?
होइन, खास गरिकन अब यसको टेक्निकल पाटो चाहिँ के छ अब खासै भन्न सक्दिनँ म होइन। तर तपाईँको मुख्य कुरा चाहिँ प्राविधिक कुराहरूमै केही विलम्बहरू भयो होलान्। मतदाता सबभन्दा पहिलो कुरा चाहिँ महाधिवेशनका प्रतिनिधिहरूको नामावली फाइनल गर्न अलिक विलम्ब भयो। अनि त्यसले गर्दाखेरि समग्र यो मतदानको प्रक्रियालाई नै प्रभावित गर्यो भन्ने लाग्छ मलाई।
अब प्रतिनिधिहरूको बिचमा गुनासै गुनासो देखियो नि अहिले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब सही ढङ्गले भएन, तपाईँले नै भन्नुभयो तपाईँकै जिल्लाका थुप्रै प्रतिनिधिहरू फर्किसकेको अवस्था छ। अब हिजोसम्म खचाखच रहेको यो हल यति बेला लगभग सुनसान जस्तै छ होइन?
अब यति बेला चाहिँ के पनि भयो अलिकति कम हुनसक्छ भने राति जुन साथीहरूले मतदान गर्नुभयो, 12 बजेदेखि सुरु भयो मतदान, त्यो मतदान गर्ने साथीहरू चाहिँ लगभग तपाईँको मत हालिसकेपछि घरतिर फर्केको कारणले पनि अलिकति भिड कम त त्यो कारणले पनि भयो। तर केही अब जस्तो जति मतदाताहरू हुनुहुन्थ्यो, सबै प्रतिनिधिहरू हुनुहुन्थ्यो, सबै चाहिँ तपाईँको करिब यो मतदान प्रक्रियामा सहभागी नहुन सक्नुहुन्छ। केही साथीहरू फर्केर पनि जानुभएको छ।
हस्, धन्यवाद भाइ।
हस्, धन्यवाद।
हस् दिदी, यहाँलाई हजुरको परिचय दिनुहोस् न,
धन्यवाद। मेरो नाम अनिता नेउपाने, यो भानु नगरपालिका गण्डकी प्रदेश।
कहाँबाट आउनुभयो? ए ओके। अब तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा हुनुहुन्छ, हुन त प्रथम महाधिवेशन। अब यो प्रथम महाधिवेशनमा थुप्रैको गुनासो रह्यो, तपाईँको के छ यसमा धारणा अहिले, तपाईँको के छ अहिलेको अनुभव?
अब यो भर्खर जन्मेको पार्टी हुनाले अलिअलि यताउति समयको त हेरफेर भयो नै, तर पनि मतदान प्रक्रिया चाहिँ एकदम राम्रो लाग्यो।
हजुर, मतदान
पहिलोचोटि हामीले इलेक्ट्रोनिक मतदान दियो, मलाई चाहिँ खुसी नै
पार्टीमा पहिलोचोटि मतदान गर्नुभयो, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु म।
अब ढिला सुस्ती निकै भयो भन्छ, कतिको असहज महसुस भइराखेको छ अहिले?
अब यो असारको महिना छ, टाढा टाढाको आउनुभएकोहरूलाई त अवश्य पनि अब समयले को त होइन सबैलाई महत्त्व हुन्छ, केही हेरफेर भयो त्यो चाहिँ मलाई चाहिँ खासै छैन, मेरो घर नजिकै पनि छ, म ठिकै छ।
हजुर, हजुरलाई चाहिँ कतिको असहज भयो? हजुर, अब नयाँ नेतृत्व चयनको प्रक्रिया अगाडि बढिराखेको छ, तपाईँले मतदान गर्नुभयो, अब डिजिटल भोटिङको अभ्यास पनि गर्नुभयो, के रहेछ डिजिटल भोटिङको अभ्यास गर्दै गर्दाको अनुभव अब अलिकति सुनाउनुहोस् न।
यो चाहिँ एकदम राम्रो लाग्यो। अब डिजिटल भइसकेपछि सबैले हामीले छान्न पाउने होइन, सर र आफ्नो सिस्टममा गयो, सिस्टममा गइसकेपछि हामीले छिटो भयो कि मतदान सबभन्दा लाइनमा पनि खासै बस्नु पर्यो।
कति यहाँका प्रतिनिधिहरूले चाहिँ हामीसँग के गुनासो गर्नुभयो भने कतिवटा काम नलाग्ने व्यक्तिहरू पनि छ, तर स्किप गर्ने अप्सन रहेनछ भन्ने उहाँहरूले गुनासो गर्नुभयो, त्यस्तो चाहिँ के पाउनुभयो?
त्यो त मैले चाहिँ अब एकदम आफूलाई भनौँ न केही गर्न सक्छन् भन्ने खालकोलाई भोट हालेँ के अरे होइन, त्यहाँभित्र गएर आफूले छानेर गरियो।
छानेर गर्नु भनेपछि अब विश्व
भोट भनेको छान्ने हो नि त, धेरै जति धेरै भयो उति हामीले छान्न पाइयो, राम्रो होइन। पसलमा पनि जति धेरै सामान भयो उति राम्रो चाहिँ किन्न पाइयो नि त। थोरै ब्याग त्यो चाहिँ
भनेपछि अब असल नेतृत्व लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मा लगाउँछ भन्ने कुरोमा ढुक्क भएर जाँदै हुनुहुन्छ तपाईँहरू।
ढुक्क छु।
हजुर, के छ अब राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र टिमलाई, अब आउने नयाँ कार्य समितिलाई के छ तपाईँको सन्देश अहिले?
हजुर, म चाहिँ अब समयको चाहिँ अब सबैले व्यवस्थापन गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो समय हो, हामी समयअनुसार चल्न सकेन भने हामी पछि परिन्छ होइन। समयलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, अनि त्यसरी नै अब सिस्टमेटिक तरिकाले अगाडि बढ्नु पर्यो। अब भर्खर जन्मेको भएर चाहिँ के भयो होइन, गडबड हुन्छ, अब चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु।